ग्रहणको समयमा गर्भवती महिलाले के गर्ने? कमेन्ट बक्समा हर हर महादेव लेखिदिनु होला। अन्य कुनै प्रश्न जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। आज भन्न खोजेको भदौको 22 गते दिउँसोको 1 बजेर 11 मिनटबाट सूतक लाग्छ भने ग्रहण रातिको हाम्रो 10 बजेर 11 मिनट जाँदाबाट ग्रहण सुरु हुन्छ र 1 बजेर 41 मिनट जाँदाखेरि ग्रहण सकिन्छ। त्यति बेला चाहिँ झन्डै झन्डै हाम्रो 3 घन्टा 30 मिनट ग्रहण लाग्छ। हेर्नुहोस्, गर्भवती महिलाले शस्त्र आदि भनेको केही हात हतियार नछुनुहोला, आफ्नो यो गर्भमा पेटमा स्पर्श नगर्नुहोला। अब ग्रहण लाग्ने समयबाट र ग्रहणको समयमा चाहिँ बाहिर यताउति नजानुहोला, शौचादि कार्यहरू सकेसम्म नगर्नुहोला, अनि त्यसपछि केही सुत्ने कामहरू हजुर पनि नगर्नुहोला। मोबाइल चलाउनुहुन्छ भन्ने धेरै प्रश्न आएको छ, मोबाइल पनि नचलाउनुहोला। के गर्ने त नि भन्ने विषयमा चाहिँ अब हजुरहरूले मजाले भजनहरू सुन्न सक्नुभयो, भगवानको नामहरू लिन सक्नुभयो, अनि सँगै केही स्तोत्र पाठहरू पनि गर्न सक्नुभयो। हो, त्यसै कारणले गर्दा हाम्रो गर्भमा रहेको बच्चालाई असर पर्ने भएको कारणले गर्दा गर्भवती महिलाहरूलाई धेरै सतर्क बनाइएको। नडराउनुहोस्, हुन केही पनि हुने होइन भन्न खोजेको, त्यस्तो ह्वात्तै केही भइहाल्ने होइन गर्भवती महिलालाई, तर सतर्कता अपनाएको शुभ भाव चिताउनुहोस्, राम्रोसँग नआत्तिएर यो ग्रहणलाई नसुतेर भगवानको नाम जप्दै बिताउनुहोस्। हजुरहरूको गर्भको बच्चा एकदमै राम्रो हुन्छ। राधे राधे। अब म चाहिँ हजुरहरूलाई केही जिज्ञासा जानकारी चाहिएको छ भने युट्युबमा शास्त्री सन्तोष युट्युब च्यानल छ, गएर हेर्न सक्नुहुन्छ। राधे राधे।